हिल तृणामुल कंग्रेस दार्जीलिङ टाउन कमिटी सदस्यहरूले आज स्वास्थ्य साथी कार्ड धारकहरूको सेवाका निम्ति मान्यता प्राप्त अस्पताल उपलब्ध गराइनु पर्ने विषयमा दार्जीलिङ DMOH डाक्टर सुभाषिश चन्दलाई ज्ञापन पत्र बुझाएका छन्। उक्त विषयमा तृणामुल कंग्रेस दार्जीलिङ टाउन सदस्य सञ्जीव मोथे, तृणामुल कंग्रेस दार्जीलिङ टाउन सदस्य अनुफोङ सुब्बा साथै सदस्य देवेन्द्र घतानीले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएका छन्।
स्वास्थ्य साथी का एक्रेडिटेड सिलीगुड़ी में तो बहुत है और actually West Bengal government has एक ऑर्डर निकाला है कि कोई भी क्लिनिकल एस्टेब्लिशमेंट वेस्ट बंगाल में वो स्वास्थ्य साथी को डिनाई नहीं कर सकते, उसको एक्सेप्ट करना है। तो एज पर this Darjeeling में जो प्राइवेट है उनका भी एक्सेप्ट करना है।
लेकिन यहाँ पर ना सर, स्वास्थ्य साथी कार्ड लेकर जाए तो भी उसको सर्विसेज नहीं मिल रहा है सर।
तो पब्लिक को थोड़ा
पब्लिक को हैरेसमेंट हो रहा है ना सर, इसके बारे में सर।
CMH sir इसको देखेंगे। आज ही मुझको एक इन्फॉर्मेशन मिला है CMH sir को, on behalf of CMH sir मैं वो इन्फॉर्मेशन को बारे में बात किया है सबके साथ। तो मैं CMH sir को साथ बात करेंगे डिटेल्स इसको बारे में। सर तो मीटिंग में गया है, कल सिलीगुड़ी मीटिंग था, भोलि यही है सर को स्टेट को मीटिंग है। सर स्टेट को मीटिंग करके आएंगे, सर को साथ ये बात करेंगे। तो सबको ये एक्सेप्ट करना है, कोई एक्सेप्ट नहीं करेंगे तो शायद उसको पहले बात करेंगे, उसको बाद जरूरत होगा तो एक्सप्लेनेशन कॉल करेंगे। एक्सप्लेनेशन को बाद वो सेटिस्फैक्टरी नहीं होगा तो और करेक्शन नहीं होगा तो शायद उसको एक्सन नहीं लेंगे।
र नमस्कार, हामी दार्जीलिङ टाउन कमिटी अल इन्डिया तृणमूल कंग्रेस दार्जिलिङ हिल्सको एक प्रतिनिधि मण्डल हाम्रा टाउन अध्यक्ष भाइ श्रीमान चुङचुङ भुटियाको नेतृत्वमा अहिले भर्खरै मात्र Chief Medical Officer of Health CMOHलाई भेट्न आएको थियौँ। तर उहाँको अनुपस्थितिमा सुपरिन्टेन्डेन्ट डिस्ट्रिक्ट हस्पिटल उहाँलाई नै एउटा मेमोरेन्डम चढाएर आयौँ, जसमा चाहिँ जस्तो तपाईँहरूलाई सबैलाई हामीलाई थाहा भएको कुरा हो कि राज्यकी मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जीले थुप्रै जनहितको कार्यक्रमहरू फ्याँक्नु भइरहेको छ, जसमा एउटा मान्छेको स्वास्थ्य नै धन हो र स्वास्थ्यको निम्ति उहाँले जुन स्वास्थ्य साथी कार्ड जुन क्यासलेस 5 लाख रुपियाँको स्वास्थ्य सेवा दिइरहनु भएको छ, यो भारतको विभिन्न प्रान्तहरूको सरकारी एवं गैर सरकारी नर्सिङ होमतिर पनि यो प्राप्त भइरहेको छ। सिलगढीको पनि कतिपय नर्सिङ होममा प्राप्त भइरहेको छ। तर हाम्रो दार्जिलिङ चाहिँ एउटा साह्रै राम्रो त्यो फाइनेन्सियल कन्डिसन राम्रो नभएको थुप्रै परिवारहरू बस्छ। सबैको छैन भन्नु सक्दिनँ, धेरैको राम्रो छ, धेरैको नराम्रो पनि छ। तर जसको छ उनीहरूलाई त केही पनि छैन, तर जसको फाइनेन्सियल कन्डिसन राम्रो छैन उहाँहरूको निम्ति चाहिँ दार्जिलिङको जुन दुईटा गैर सरकारी, प्रतिष्ठित गैर सरकारी निजी अस्पतालहरू छ, प्लान्टर्स अनि युवा नर्सिङ होम, त्यसमा पनि यो स्वास्थ्य साथीको कार्ड चाहिँ चलाए जाओस्, त्यसलाई इन्टरटेन गरिदिया जाओस् भनेर चाहिँ हाम्रो टोलीले एउटा मेमोरेन्डम चाहिँ सुपरिन्टेन्डेन्टलाई बुझाएर गएको छ। र यो टोलीमा हाम्रो टाउन कमिटीका वर्किङ प्रेसिडेन्ट श्रीमान अनुफाङ सुब्बा, हाम्रो अर्गनाइजिङ सेक्रेटरी एवं प्रवक्ता साथी श्रीमान सञ्जीव मोथेज्यू, हाम्रो सदस्य भाइ अनुराग छेत्री, हाम्रो जोइन्ट क्यासियर बहिनी सुश्री दीपिका थापा अनि हाम्रो सदस्य सुनिता सुब्बाज्यू पनि हामीले यो टोलीले चाहिँ आज हामीले सुपरिन्टेन्डेन्ट साहबलाई भेटेर आएको छौँ र उहाँले पनि यस विषयमा मौखिक प्रत्युत्तर राम्रो दिनुभएको छ र हाम्रो डेपुटेसन पनि उहाँले राख्नुभएको छ। साथै उहाँले यस विषयमा CMO साहबलाई पनि बताइदिएर यस दिशामा चाँडै आफ्नो कार्यतर्फ अग्रसर हुने उहाँले हामीलाई प्रतिश्रुति अथवा एसुरेन्स पनि दिनुभएको छ। र अब अगाडि हाम्रो अनुफाङ सुब्बाज्यूले बताउनुहुन्छ।
नमस्कार। र विशेष भन्नुपर्ने कुरो हाम्रो वर्किङ प्रेसिडेन्ट साहब अनि मूल सचिवले बताइहाल्नुभयो। र अर्को कुरो म के भन्न चाहन्छु भने, हेर्नुहोस्, हाम्रो सरकारले धेरैवटा यस्तो स्किमहरू जो दिइरहेका छन् है, तर त्यसको कतिजना हाम्रो आम जनताले कतिजनाले यसको जानकारी नभएको भन्नु है, कतिले अहिलेसम्म पनि बनाएको छैन भन्ने र कहाँ बनिन्छ भन्ने हामीलाई कतिवटा गुनासोहरू आउँछ है। र त्यसको निम्ति हामी एउटा यो तपाईँहरूको यो माध्यमबाट हामी जानकारी दिन चाहन्छौँ कि आउँदो महिना जनवरीदेखि फेरि एउटा द्वारे सरकार फेरि लागिँदैछ है। तपाईँहरूको जतिको पनि यो स्वास्थ्य साथी कार्ड भयो, यो स्टुडेन्ट क्रेडिट कार्डहरू भयो र अन्य अन्य जति पनि स्किमहरू छ, तपाईँहरूले त्यसमा रेजिस्ट्रेसन गरेर यसको लाभ उठाउन सक्ने हुनेछ। र हामी यो पनि भन्न चाहन्छौँ कि जबसम्म यो दार्जिलिङमा यो दुईवटा नर्सिङ होममा हामीले अब लागू हुनुपर्छ भनेको छ, युमा नर्सिङ होम अनि प्लान्टर्समा, तबसम्म तपाईँहरूले जुन सिलगढीमा ट्रिटमेन्टको निम्ति जानुहुन्छ त्यहाँ तपाईँहरूलाई कहीँ असुविधा परेको खण्डमा तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँलाई हामी टेलिफोनिक मार्फत पनि त्यहाँनिर हामी तपाईँलाई सहायता पुर्याएका हुन्छौँ है। त्यसको निम्ति तपाईँलाई हामी हाम्रो नम्बरहरू दिनेछौँ। तपाईँहरूले त्यहाँ अप्ठ्यारो परेको खण्डमा हामीसित सम्पर्क राखिदिनुहोस्, हामी तपाईँहरूलाई यहीँबाटै बसेर पनि हामी सेवा पुर्याउनेछौँ। र त्यसमा हामी नम्बर बताउँदैछौँ है, तपाईँले यसलाई नोट गरेर राखिदिनुहोस्। र सिलगढी गएर कुनै पनि नर्सिङ होमहरूले तपाईँलाई यो स्वास्थ्य साथी चल्दैन के भनेको खण्डमा हामीलाई सम्पर्क राख्नुहोस्, हामी त्यहाँ डाइरेक्ट फोन गरेर तपाईँलाई सहायता पुर्याउनेछौँ। र नम्बर तपाईँहरूले राख्न सक्नुहुनेछ। म टाउन कमिटीको अर्गनाइजिङ कम स्पोक पर्सन सञ्जीव मोती है, र मेरो नम्बर रहेको छ 9733381556। म फेरि रिपिट गर्दैछु, 9733381556। अनि यहाँ हाम्रो मूल सचिवको पनि तपाईँले नम्बर राख्न सक्नुहुनेछ।
र मेरो नम्बर छ 8327272596। फेरि म रिपिट गर्दछु, 8327272596।
नमस्कार है। विशेष हामी आज यो टोलीको किन आएको, हामीले डेपुटेसन के विषयमा दियो, हामीले हाम्रो साथीले देवेन घतानीज्यूले भनिहाल्नुभयो है। हामीले एकदमै मेडिकल टिमलाई, मेडिकल अथोरिटिजहरूलाई हामीले इम्फेसिस गरेको छौँ। स्वास्थ्य साथीको एकदमै यो कार्डको बेनिफिट हाम्रो हस्पिटल, युमा हस्पिटल अनि प्लान्टर्स हस्पिटलमा पनि हाम्रो मान्छेहरूले पाएको हुनुपर्छ है। त्यो लगायत अरू हामीले मेन हाम्रो इस्युजहरू हामीले के बोल्यो भने हामीले यो कम्प्युटर टोमोग्राफी, यो सिटी स्क्यानको विषयमा गऱ्यो। अनि उहाँले भन्नुभएको छ एकदमै by second week of February yeah early मार्चमा चाहिँ यहाँनिर सिटी स्क्यानको पनि इन्स्टलेसन हुन्छ है। अनि त्यही सँगैसँगमा अस्ति हामी यहाँ एउटा भिजिटमा आउँदाखेरि हाम्रो यहाँ जुन चाहिँ अक्सिजन प्लान्ट थियो, अक्सिजन प्लान्टको पनि अलिकति यहाँनिर मालफङ्सन भएको थियो होइन। त्यसमा चाहिँ हामीले सोद्धाखेरि चाहिँ अक्सिजन प्लान्टको चाहिँ तपाईँको कम्प्रेसर बिग्रेको छ। अनि हामी कम्प्रेसर बिग्रिनेको चाहिँ एउटा चाहिँ जुन चाहिँ गभर्मेन्टको कम्पनी, गभर्मेन्टको थ्रुबाट आएको एउटा कियोस्क कम्पनी भनेको छ है, त्यो कम्पनीलाई हामीले पनि पत्राचार गर्नेछौँ। प्लस हामी गभर्मेन्टलाई भनेर पनि यो अक्सिजन कम्प्रेसर चाहिँ हामी चाँडोभन्दा चाँडो हामीले यसलाई ठिक गरेर चाहिँ यहाँको जुन चाहिँ अक्सिजन प्लान्टको हामीले बेनिफिट उठाइदिने। अनि लास्टली चाहिँ हामीले एउटा यहाँ दार्जिलिङमा पनि त्यो आइसियु सेन्टर हुँदा हुँदा आइसियुदेखि अझै माथि एउटा सेन्टर हुन्छ, त्यो चाहिँ एउटा ट्रमा सेन्टर, ट्रमा सेन्टरको लागि पनि हामीले यहाँ आज डेपुटेसनमा हामीले उहाँ सरहरूसँग यो कुरा हामीले राखेको छौँ है। अनि हामीले विशेष हामी यही हो, हामी दार्जिलिङको जनता, हामी हाम्रो मान्छेको बेनिफिटको लागि नै हामी यो सबै काम गर्नेछौँ अनि गरिरहनेछौँ। धन्यवाद।
मेरो छ ल अलिकति भोटियाज्यू है, उहाँले पनि आफ्नो नम्बर दिनुहुन्छ।
मेरो नम्बर छ तपाईँको 9635565528। म फेरि रिपिट गर्दैछु, 9635565528। Thank you.
भोटियाज्यू है, उहाँले पनि आफ्नो नम्बर दिनुहुन्छ।
मेरो नम्बर छ तपाईँको 9635565528। म फेरि रिपिट गर्दैछु, 9635565528। Thank you.